तपाई सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। उहाँ हराउने छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कुनै ठाउँमा कुनै अवस्थामा उहाँ भएमा कसैले भेटेमा खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार। हजुरको नाम के हो?
मेरो सीता अधियारी।
सीता के
सीता अधियारी।
अधियारी कि अधिकारी?
हजुर, अधियारी सीता हो मेरो नाम।
ए अधियारी भन्ने थर आज सुने मैले, अधियारी है।
हजुर, घर यहाँ पिटुवा हो नि।
घर कहाँ हो? यहीँ पूर्वी चितवन पिठुवा।
यहीँ।
छोराको नाम के हो?
प्रकाश अधियारी।
प्रकाश अधियारी।
हजुर।
कति वर्षको छोरा?
त्यो हिँडे त 19 गते 19 वर्ष लाग्यो अनि हिँड्या हो।
कति वर्ष भयो हिँडेको?
अहिले 2 पुगेर 3 वर्ष लाग्यो।
3 वर्ष भयो। अहिले 22 वर्षको हुने बेला भयो। अत्तो पत्तो छैन।
जान चाहिँ त्यो पोखरा जान्छु भन्थ्यो योपालि त है। दुवारीको स्कुलबाट मलाई पोखरा लाने भनेको थियो।
कहाँ पढ्नुहुन्थ्यो उहाँ?
दुवारीको स्कुलमा पढ्थ्यो पहिले, यहीँ माथि डुङ्ग्री चोर भन्ने अलिक तल्लोपट्टि छ नि त नि हाम्रो।
द्वारी कहाँ हो यो स्कुल? ए त्यस्तो बिरामी त्यस्तो केही?
अनि भन्थ्यो बिरामी सिरामी के पनि भएको छैन।
हजुरको श्रीमानको नाम के हो?
मेरो नेत्रप्रसाद अधियारी हो बुढा मान्छे।
अधियारी हो। अरू छोराहरू?
छोरो जेठो यही हो, माइलो छोरो काठमाडौँ छ, कान्छो चाहिँ राजु
हराउने कुन हो? कान्छो जेठाको नाम के हो? माइलाको नाम के हो?
हरि अधियारी।
केही भन्न चाहनुहुन्छ कान्छो छोरालाई? ऊ यहाँ हेरेर बोल्दैन, ऊ त्यहाँ मलाई नहेर्नुहोस्।
ए कान्छो छोराकोलाई त किन नभन्ने, अब मैले जति त्यसलाई कसैलाई नि हुर्काएको थिइनँ हेर्नु। पहिलोचोटिको छोरो अब 3टा मरेर अनि यिनीहरू छोरा जन्मिया हो। ऊ माथि मलाई त परल्लै ध्यान छ किन अब घरमा भुरोको पनि छैन हेर्नु। अहिलेसम्म ऊ गएदेखिको मैले कति थाहा भात पनि खाइनँ अझ। त्यो उसको लाइले एउटा मोबाइल चाहिँ उसले अफ बनाएर नै हिँडेको छ। अनि हेर्दाखेरि पनि अब मलाई म केही पनि भएको छैन, म सन्चै छु, आउँछु, पिर नमान्नु। एक दिन सपना आएर मलाई अनि उ गर्यो, अनि त्यहाँबाट पिर नमान्नु, म जहाँ भए नि छु, पिर नमान्नु, तपाईँले बाको हेरचाह गर्नु भनेर भन्यो है।
के नाम रे उसको?
प्रकाश अधिकारी।
प्रकाश अधियारी सम्पर्कविहीन भएको 2 वर्ष पुरा भएर 3 वर्षको 19 वर्षको उमेरमा सम्पर्कविहीन प्रकाशको केही अत्तोपत्तो छैन। पोखरा गएको हो कि भन्ने परिवारको आशंका मात्रै हो, तर पनि उहाँहरूलाई थाहा छैन। आज परिवार आत्तिएको छ। प्रकाश अधियारी हजुर जस्तोसुकै अवस्थामा भए पनि एकचोटि जन्मदिने आमा, यो उमेरको भगवान रूपी आमा सम्झेर आफ्नो बुवा, आफ्ना परिवारका दाजुहरू, आफ्ना परिवारका अन्य आफ्ना आफन्तीहरू सम्झेर सम्पर्कमा आइदिनुहोस्। घर ठुलो कुरा हो, संसारको सबैभन्दा प्रिय ठाउँ आफ्नो घर हो। आज घरलाई नबिर्सिनुहोस्। परिवारको लागि कति गाह्रो हुन्छ। हजुर पो हजुर एकजना मात्रै हो, तर हजुरका कारणले कति धेरै मान्छेहरूलाई पीडा हुन्छ, त्यो त बुझ्नु पर्यो नि। 22 वर्षको भर्खरको युवाले नबुझ्ने पक्कै पनि हुँदैन। 12-14 वर्षको भए पनि लौ सानै छ भन्ने हुन्थ्यो। 20-22 वर्षको एउटा लक्का जवान भइसकेको मान्छे, भोलि परिवार हाँक्न सक्ने, धान्न सक्ने मान्छे आज यसरी सम्पर्कविहीन हुँदा आज परिवार आत्तिएको छ। जहाँ जुनसुकै अवस्थामा भए पनि परिवार सम्झेर हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। यो खबर, यो म्यासेज सबै नेपालीहरूसम्म प्रभाव होस्। नमस्कार।